नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले यति बेला ओमरी बुम मिडिया हेरिराख्नु भएको छ भने यो देखिराख्नु भएको दृश्य तपाईँहरूले थाहा पाइसक्नुभयो। यो दृश्य भने चाहिँ धरान 10 स्थित नारायणपथ को यति बेला ड्रेन निर्माण हुँदैछ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, भिडाभिड रूपमा चाहिँ यो काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, आज यो ड्रेन निर्माण जुन भइरहेको छ यसमा चाहिँ वडाध्यक्ष विवेक राई पनि उपस्थित हुनुभएको थियो। मैले विवेक राईसँग, वडाध्यक्षसँग कुरा गर्दाखेरि भोलि उहाँसँग चाहिँ हाम्रो भेटघाट हुनेछ र केही वार्तालापहरू हुनेछन्। आज मैले उहाँलाई भेटेको छुइनँ, देखेको छुइनँ, यद्यपि भेटे पनि मैले केही कुराकानी पनि गर्ने छुइनँ। र यति बेला चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ वडाध्यक्ष विवेक राईको पनि समर्थन छ यसमा, सबै प्रक्रिया पुगेर चाहिँ काम गरिएको हो भन्ने उहाँको भनाइ छ। र योभन्दा पहिला जुन विवाद भएको ठाउँ चाहिँ यो यही ड्रेन हो, यसको माथि सुरु मुखमा हो, स्वस्तिका चोकनेरी हो। दर्शक महानुभावहरू, विवाद आए जस्तो भएको थियो, त्यहाँ चाहिँ प्रक्रियागत रूपमा भएन, प्रक्रियागत रूपमा हामीले मिलाएर काम गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। दर्शक महानुभावहरू, र यति बेला भने चाहिँ यो काम धमाधम निर्माण सुरु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो काम चाहिँ एकदमै खतरा नै, जति पनि श्रमदानहरू भए राम्रा राम्रा भएका छन् श्रमदानबाट कामहरू होइन, तर सहरी क्षेत्रमा भएको चाहिँ एकदमै ठुलो विशाल चाहिँ श्रमदान हो। सहरी क्षेत्रभित्र छिरिसकेपछि बाहिर त अब कोका 1 कोका 2 भए, श्रम संस्कृति पार्कका कुराहरू भए, श्रम संस्कृति पार्कमा अझै पनि धेरै कुरा बनि नै रहेको छ, बन्ने क्रममै छ। त्यही पनि सहरभित्र छिरिसकेपछि भने चाहिँ बवाल ठुलो ठुलो योजना चाहिँ यो काम चाहिँ श्रमदानबाट भइरहेको छ। दर्शक महानुभावहरू, कतिपय चाहिँ तपाईँहरूले भन्नुहुन्छ चाहिँ यो प्रक्रिया मिलेन के मिलेन, मेयर उपमेयरको विवाद पनि छँदैछ। मेयर उपमेयरको विवादमा चाहिँ तपाईँहरूले मेयर उपमेयरको विवादमा तपाईँले थाहा पाइसक्नु भएको छ, म अनुगमन गर्दिनँ, आफै अनुगमन गर्नु, पास गर्नु भनेर भन्नुभएको छ मेयर साहबले। हुन त स्थानीय सरकार सञ्चालन ऐन 2074 के भनेको छ भन्दाखेरि चाहिँ कामहरू भएका जति पनि भएका योजनाहरूको चाहिँ त्यसको अनुगमन गर्ने, जाँच गर्ने निकाय भनेको प्रमुख नै चाहिँ उपप्रमुख हुन्छ। गाउँपालिकामा हो भने उपाध्यक्ष हुन्छ, नगरपालिकामा हो भने उपप्रमुख हुन्छ, उपमहानगरमा पनि उपप्रमुखै हुन्छ। दर्शक महानुभावहरू, र उहाँहरूको के कुरामा हो, छोटो सानो क्लास आएको थियो, सानो विभाजन अथवा सानो विभेदका कुराहरू जस्तो आएको थियो दर्शक महानुभावहरू। यसको बावजुद पनि यहाँ काम भएको छ। र यहाँनिर प्राविधिक हुनुहुन्छ, प्राविधिकसँग थोरै सानो कुराकानी गर्नेछु दर्शक महानुभावहरू, थोरै थोरै बोलौँ है, थोरै मात्रै प्राविधिकसँग पनि कुराकानी गर्नेछु दर्शक महानुभावहरू। यो यसको लम्बाइ चौडाइ कतिको हुन्छ, जम्मै कति टेन्टेटिभ कति छ या एक्चुअल कति निक्लेको छ, यसको लम्बाइ कति छ र टेन्टेटिभ हिसाबहरू कति आएको छ भन्ने बारेमै कुराकानी गर्नेछु दर्शक महानुभावहरू। नमस्कार, यहाँलाई स्वागत छ,
धन्यवाद,
आरामै हुनुहुन्छ?
ठिकै छु।
परिचय खुलाइदिनु न।
मेरो नाम प्रभात तामाङ, म धरान उपमहानगरपालिका इन्जिनियर।
हजुर,
आज चाहिँ यहाँनिर नारायणपथ ड्रेनमा बिहानदेखि नै काम गरिरहेको छु होइन। यसको चाहिँ हाम्रो कुल लम्बाइ भनेको चाहिँ 296.5 मिटर आरसिसी ड्रेन हो। अब अहिले चाहिँ हामी आज 50 मिटर गर्ने भनेको थियौँ। अब अहिलेसम्म चाहिँ हामीले अब आरसिसी तल ढलान गरिरहेछौँ होइन। अब रात पनि पर्ने बेला भयो, अब मौसम पनि बिग्रिँदैछ, कतिखेरसम्म साथ दिन्छ हामी त्यति बेलासम्म हामी ढलाइ गर्नेछौँ।
अब यो त यति बेला पानी पऱ्यो भने त फेरि अहिले पनि चाहिँ यसलाई चाहिँ माथिबाट पानी आउँछ, सखापै बनाउने स्थिति रहन्छ है।
यसलाई पानी पर्ने चाहिँ क्षति गर्ला होइन, त्यसको लागि पनि अब हामीले छोप्नुपर्छ।
जम्मै यसलाई कति टाइम राखेपछि चाहिँ यो यसलाई चाहिँ क्षति गर्दैन होला, जस्तै 1 घन्टा लगाइसकेपछि
यो तपाईँको एक डेढ घन्टासम्म पानी परेन भने त हाम्रो केही समस्या हुँदैन।
सेटिङ भइहाल्छ होइन? हजुर, यो जम्मै 100 कति 200 कति मिटर,
296.5 मिटर।
296 मिटर सम्झ्यौँ होइन। यो 296 मिटरमा यसको सबै यो थिकनेस कति रहन्छ, यसको चाहिँ यो भित्रपट्टिको?
पानी बग्ने भाग हाम्रो 1 मिटर हो होइन।
हजुर,
तपाईँको हाइट चाहिँ हाम्रो 0.91 मिटर होइन।
0.91।
हजुर, माथि हाम्रो पहिले पनि 51 मिटर बनिसकेको छ।
हजुर
हाम्रो सेक्सन सेम हो, केही फरक छैन होइन।
हजुर,
अब ड्रेनको वाल भनेको 20 सेन्टीको हो, त्यति नै हो।
ए 20 सेन्टीको।
हजुर,
ठिकै छ। यसमा टेन्टेटिभ कति आउला कस्ट? ज्याला बाइक ज्याला परेन होइन, ज्याला त श्रमदानबाट सम्झ्यौँ अहिलेको लागि। अब त्यो के भन्छ मेटेरियल्सहरू किन्दाखेरि जस्तो यसमा लाग्ने रिबार लाग्छ होइन, अब सिमेन्ट लाग्ने भयो, बालुवा लाग्ने भयो होइन, अब ढुङ्गा पनि ल्याइएकै होला, ढुङ्गा पनि पैसा तिर्नु परेन, त्यसको पनि ढुवानी सुवानी सबै गरेर अब मतलब labour cost without labour cost कति टेन्टेटिभ कति आउला यो फिनिसिङ हुँदाखेरिसम्ममा?
तपाईँको के छ भने 30 लाख समथिङ जति चाहिँ हाम्रो एस्टिमेट आएको छ होइन। तीमध्येमा तपाईँको लगभग 5 लाख समथिङ चाहिँ हाम्रो यता लेबर कस्ट आएको छ। त्योभन्दा बाहेकको चाहिँ तपाईँको मेटेरियल कस्ट हो हाम्रो,
30 लाख भनेको मेटेरियल खर्च, ढुवानी सुवानी सबै भने
सबै गरेर हाम्रो सबै गरेर तपाईँको त्यो चाहिँ टोटल एस्टिमेट
टोटल एस्टिमेट भनौँ होइन, त्यसमा प्लस माइनस थोरै तलमाथि त भइ नै हाल्छ, त्यस्तो त्यो समस्या कुरा भएन।
भइहाल्छ।
भनेपछि मैले त सुनेको थियो यो त कति लाख धेरै भन्ने हावा कुरा सुनेको थियो, मतलब हावा त होइन होला तपाईँको यो चाहिँ प्रक्रियागत रूपमा जाँदाखेरि टेन्डर सिस्टममा जाँदाखेरि चाहिँ कति लाग्थ्यो होला?
होइन, त्यो त मैले एस्टिमेट गरेको छुइनँ होइन। अब अहिले मैले आफूले गरेको एस्टिमेटको बारेमा चाहिँ बोल्न चाहेँ होइन। अब किन भन्दा आफूले जे काम गरिन्छ, जे को एस्टिमेट गर्यो त्यही मात्र म बोल्दा अलिकति राम्रो पनि होला होइन। अब टेन्डरमा जाँदाखेरि चाहिँ अब एकचोटि टोटल एस्टिमेट गरेपछि मात्रै बोल्न सकिन्छ, त्योभन्दा अरू बोल्नु
मलाई थाहा छैन, म प्राविधिक होइन, मैले मानिलिउँ 55 लाखको एरियामा पुग्छ भनेर भन्दाखेरि तपाईँको मनमा यो मेरो सत्यता होइन यसमा है, मैले आफैले चाहिँ राख्दाखेरि यो जुन तपाईँले 30 लाखमा सिद्धिन्छ लेबर कस्ट बाइक भनेर भन्नुभयो, मैले भने 55देखि 60 लाखमा सिद्धिन्थ्यो भनेर भन्दाखेरि के हुन्छ?
होइन। अब त्यसरी तपाईँले यसरी बोले मात्रै भनेर भएन होइन, त्यसको त प्रमाण पनि चाहियो नि त, प्रमाण चाहियो नि।
प्रमाण चाहियो।
अब जस्तै मैले 30 लाखको गरेँ भने त के के राख्यो भनेर त हेर्नु मिल्छ नि त होइन। मेरो सिमेन्ट यति लाग्यो, गिटी यति लाग्यो, बालुवा यति लाग्यो, म सबै आफ्नो रेट एनालाइसिसबाट निकालेर म भन्न सक्छु नि होइन, भन्न सक्ने हुनु पर्यो।
यो चाहिँ मैले भनेको, म त प्राविधिक केही पनि होइन नि त, तपाईँले चाहिँ भन्न मिल्दैन होइन।
हजुर हजुर होइन, हजुर होइन, भन्नु त जे पनि होइन, मैले त भन्नु मिल्दैन। मैले इस्टिमेट गरेँ 30 लाख समथिङको होइन, ठ्याक्कै ठ्याक्कै दियो 30 लाख समथिङ गरेँ, त्यो त मैले गरेको म भन्छु नि
ठिक छ, 30 लाख भनेको विदाउट लेबर कस्ट,
होइन। मेटेरियल कस्ट प्लस लेबर हो क्या।
लेबर कस्ट पनि, लेबर कस्टलाई चाहिँ छुट्याउने हो भने
मैले भने त अघि 5 लाख समथिङ जति लेबर कस्ट आएको छ।
भनेपछि 25 लाख जतिमा लगभग हुन्छ।
हजुर हुन्छ त 19% कति आएको छ लेबर कस्ट चाहिँ तपाईँको टोटल कस्टको 19% आएको छ क्या लेबर कस्ट त्यति आएको।
ए 19%ले लेबर कस्ट राख्ने हो होइन त।
हजुर
ए हुन्छ, जानकारी लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अरू केही कुरा भन्नु मन लागेछ?
होइन, खासै त केही छैन, अब काममा बिजी छु होइन, कामै हेर्नु परिरहेछ होइन। अब लाइन लेभल हेर्नु पऱ्यो होइन, यता डन्डी बुनेको हेर्नु पऱ्यो, मिक्सिङ हेर्नु पऱ्यो, त्यो चाहिँ बिजी छु आज म।
यो व्यस्तता त हो। अब योभन्दा अगाडिका मेयर साहबहरू दुई तिनवटा दुईवटा जम्मा त हेर्नुभयो होला तपाईँले यहाँ बसेर होइन, लगभग मेयर साम्पाङ आइकन अलिक बिजी बिजी भए जस्तो, कता कता भए जस्तो लागिसकेको छैन, बिहान बेलुकासम्म यहाँ साइडमै बस्नुपर्ने होइन, फोनबाट नहुने, फोटो पठाएर नहुने भइराखेको छ।
हजुर
यो कस्तो अनुभव छ तपाईँलाई?
होइन, यो त अब यस्तो नि, मेयर साहबहरूले अराएको कामहरू चाहिँ टाइममा गरिदिनु पऱ्यो होइन। हामीले टाइममा गरिरहेको छौँ होइन, मैले टाइममा गरिरहेको छु होइन।
यो
अब म अब अगाडि दुईजना मेयर साहबहरू हुनुहुन्थ्यो होइन, अब उहाँहरूसँग मैले काम राम्रैसँग गरेँ होइन। अहिलेको मेयर साहबले भन्नु बित्तिकै जतिखेर बोलाउनुहुन्छ त्यतिखेर आएर आफ्नो काम गरिरहेको छु होइन। अब त्यसमा चाहिँ अब मेयर साहबहरू फरक फरक भएपछि अलिकति फरक फरक ढङ्गको हुन्छ, तर उहाँले भनेअनुसारको हामीले काम गरिरहेको छौँ होइन, मैले काम गरिरहेको छु र अहिलेसम्म समस्या केही छैन
हजुर, होइन फेरि गलत अर्थ नबुझी, यस पहिलाको मेयरले चाहिँ भनेको अलिकति लुजपना हुन्थ्यो र अलिकति टाइट छ भन्नु खोजेको चाहिँ होइन, तर पनि अहिले च्यालेन्ज पनि छ, अवसर पनि छ जस्तो लाग्छ कि मलाई, के होइन,
होइन। त्यो ठिकै होइन, हामीले त कामसँग सरोकार राख्ने हो होइन। अब उहाँहरू अब नगर प्रमुख भएर आएपछि जे काम लाउनुहुन्छ होइन, हामीले काम गर्ने हो होइन, त्यसमा त हामीलाई केही समस्या छैन, मलाई त केही छैन।
त्यसमा दुविधा छैन। हस्,
किनभने अराएको काम गर्नुपर्छ होइन, चाहे बिहानको 6 बजे होस् चाहे बेलुकाको 9-10 बजे होस् होइन, हामीले काम गर्नुपर्छ, हामीले कामसँग सरोकार राख्ने। अब त्यही हो,
प्रोडक्सन चाहिँ ल्याउनु पर्यो जसरी भए पनि,
जसरी पनि आउटपुट निस्किनु पर्यो होइन।
आउटपुट चाहिँ आउनै पर्यो।
अब जस्तै अब आज हामीले बिहान खन्यौँ, हामीले सोलिङ गऱ्यौँ, पिसिसी गर्ने वातावरण बनायौँ होइन, हाम्रो 50 मिटर टार्गेट थियो होइन। अनि तर अन्तिममा हामीले आज सोलिङ गरेर पिसिसी गरेर आरसिसी तल बेड ढलाइ त गऱ्यौँ नि त होइन।
हो,
अब अलिकति बाँकी रहला होइन, र पनि अब मेरो सर 10 बजीसम्म गर्नुपर्छ भनिरहनु भएको छ होइन, 10 भन्नुभएको छ होइन।
अहिले राति
तर अब हेर्दै जाउँ न, हेर्दै जाउँ होइन। अब
राति बजेसम्म आज
आज सकौँ भन्ने छ होइन, अब सक्नु पऱ्यो भएपछि त 10 बजी 11 बजीसम्म बसेर काम गर्ने
सक्नु पर्ने चाहिँ 15 मिटर,
हो होइन, 50 मिटर
आज 50 मिटरको टार्गेट।
50 मिटर टार्गेट हो हाम्रो होइन। तर अब हेरौँ, अब गर्दै जाउँ होइन, अब काम गर्दै गएपछि सबैजना गल्छन् पनि होइन।
अब आज एकै दिन सक्नुपर्छ भन्ने पनि छैन होइन, यो त अब समयअनुसार काम गर्दै जानुपर्छ। तर आज हाम्रो काम राम्रै निस्किरहेछ, मलाई त्यो अनुभव भइरहेछ।
आजको आउटपुट राम्रै छ,
यस राम्रै छ भनौँ न।
सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, एकदम सन्तुष्ट छु।
हस्, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन्छ, हस् हस्। दर्शक महानुभावहरू, उहाँ चाहिँ हाम्रो धरान उपमहानगरको प्राविधिक इन्जिनियर हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, उहाँले सठिक रूपमा बताउनु भएको छ। यो चाहिँ अब जति 285 मिटर हो, जम्मा जम्मी 300 मिटर भनौँ न, लगभग 300 मिटर, 298 मिटर, 298 79 मिटर हो, जम्मा 300 मिटर सम्झ्यो। 300 मिटर चाहिँ तपाईँको 30 लाखले सिद्धिने भन्ने कुरो छ। 30 लाखमा पनि 5 लाख चाहिँ लेबर कस्ट चाहिँ माइनस हुन्छ भनेर भन्नुभएको छ। दर्शक महानुभावहरू, एकदमै प्रोडक्टिभ कुरा हो, यसलाई सकारात्मक मान्नुपर्छ। र यति बेला भने चाहिँ वडा नम्बर 10 का अध्यक्षज्यूको पनि सहमति रहेको र सहकार्य रहेको छ। त्यसैले गर्दाखेरि यो काम उदाहरणीय भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले बारम्बार